क्युबाको राजधानी हवानामा आयोजित ऐतिहासिक मारावाना म्याराथनमा हजारौं धावक सहभागी भए। प्रतियोगितामा 113 देशका 5000 भन्दा बढी धावक सहभागी थिए। स्थानीय आयोजकहरूका अनुसार यो म्याराथनमा सहभागी धावकहरूको सङ्ख्या अहिलेसम्मकै बढी हो। आयोजकहरूले दिएको जानकारी अनुसार 5037 धावक म्याराथनमा सहभागी भए। क्युबाको राजधानी हवानामा आयोजित ऐतिहासिक मारावाना म्याराथनमा हजारौं धावक सहभागी भए। प्रतियोगितामा 113 देशका 5000 भन्दा बढी धावक सहभागी थिए। स्थानीय आयोजकहरूका अनुसार यो म्याराथनमा सहभागी धावकहरूको सङ्ख्या अहिलेसम्मकै बढी हो। आयोजकहरूले दिएको जानकारी अनुसार 5037 धावक म्याराथनमा सहभागी थिए। म्याराथनको सुरुवात क्युबाको नेसनल क्यापिटल बिल्डिङबाट सुरु भएको थियो। स्थानीय चर्चित धावकहरूसँगै America, Germany, France, Mexico, Spain र स्कटल्यान्डका चर्चित धावक पनि प्रतियोगितामा सहभागी थिए। जर्मनीका जेन ओटिज हेनरीले पुरुषतर्फको उपाधि जिते। खेलका नाममा आएको रकम हिनामिना गरेको र खेल सामग्री खरिद गर्दा भ्रष्टाचार गरेको अभियोगमा पक्राउ परेका केन्याली ओलम्पिक कमिटीका पदाधिकारीलाई यसै साता अदालतमा उपस्थित गराइएको छ। केन्याको नेसनल ओलम्पिक कमिटीका उपाध्यक्ष बेन इकुम्बोमाथि खेल रकम हिनामिना गरेको र खेल सामग्री खरिद गर्दा भ्रष्टाचार गरेको आरोप लागेको छ। खेलका नाममा आएको रकम हिनामिना गरेको र खेल सामग्री खरिद गर्दा भ्रष्टाचार गरेको अभियोगमा पक्राउ परेका केन्याली ओलम्पिक कमिटीका पदाधिकारीलाई यसै साता अदालतमा उपस्थित गराइएको छ। केन्याको नेसनल ओलम्पिक कमिटीका उपाध्यक्ष बेन इकुम्बोमाथि खेल रकम हिनामिना गरेको र सामग्री खरिद गर्दा भ्रष्टाचार गरेको आरोप लागेको छ। केन्याको अदालतले इकोम्बोलाई हिरासतमा नै राखेर थप अनुसन्धान गर्न आदेश दिएको छ। घरमा नाइकीका सामग्री र केन्याली टिमको जर्सी लगायत भेटिएपछि प्रहरीले इकुम्बोलाई पक्राउ गरेको थियो। इकुम्बोको घरमा sweater, track jacket, swimming goggles, swimming jacket र अन्य खेल सामग्री ठूलो मात्रामा फेला परेको थियो। सन् 2010को कमनवेल्थ गेम्सदेखि हालैसम्मको रियो ओलम्पिक्ससम्मका खेल सामग्री उनको घरमा फेला परेको थियो। रियो ओलम्पिक्समा अनियमितता गरेको आरोपमा पक्राउ परेका इकुम्बो पाँचौं खेल अधिकारी हुन्। केन्याली ओलम्पिक अधिकारीले ठूलो मात्रामा अन्तर्राष्ट्रिय जगतबाट प्राप्त भएको रकम अनियमितता गरेको बताइएको छ। यो विषयमा थप अनुसन्धान भइरहेको छ। केन्याको खेल मन्त्रालयले थप अनुसन्धान गर्नका लागि आदेश दिएपछि ओलम्पिकका पदाधिकारी पक्राउ परेका हुन्। हवाई टिकट खरिद गर्नेदेखि अन्य धेरै विषयमा व्यापक अनियमितता भएको आरोप उनीहरूमाथि छ। एउटा शीर्षकमा प्राप्त भएको रकम अन्यत्र खर्च गरेर व्यापक भ्रष्टाचार गरेको पाइएको अनुसन्धानमा खुलेको छ। विश्वका अन्य देशहरूमा पनि आर्थिक विषयमा ओलम्पिक कमिटीहरूले अनियमितता गरेको हुन सक्ने आशंका गरिएको छ। प्राप्त जानकारी अनुसार नेपाल ओलम्पिक कमिटीले पनि यस्तै खाले भ्रष्टाचार गरेको हुन सक्ने र यो विषयमा छानबिन आवश्यक भएको तर्क खेल विज्ञहरूको छ।
अमेरिकी राष्ट्रिय फुटबल टिमको प्रदर्शन उत्कृष्ट हुन नसकेको भन्दै मुख्य प्रशिक्षक जुर्गेन क्लिन्सम्यानलाई टिमको जिम्मेवारीबाट मुक्त गरिएको छ। जर्मनीका पूर्व खेलाडी समेत रहेका क्लिन्सम्यानको अनुबन्धको अवधि आगामी 2 वर्षसम्म थियो, तर पछिल्लो समय अमेरिकी टिमको प्रदर्शन राम्रो हुन नसक्नुमा उनी जिम्मेवार रहेको भन्दै अमेरिकी फुटबल अधिकारीले यस्तो निर्णय गरेका हुन्। अमेरिकी राष्ट्रिय फुटबल टिमको प्रदर्शन उत्कृष्ट हुन नसकेको भन्दै मुख्य प्रशिक्षक जुर्गेन क्लिन्सम्यानलाई जिम्मेवारीबाट मुक्त गरिएको छ। जर्मनीका पूर्व खेलाडी समेत रहेका क्लिन्सम्यानको अनुबन्धको अवधि आगामी 2 वर्षसम्म थियो, तर पछिल्लो समय अमेरिकी टिमको प्रदर्शन राम्रो हुन नसक्नुमा उनी जिम्मेवार रहेको भन्दै अमेरिकी फुटबल अधिकारीले यस्तो निर्णय गरेका हुन्। 52 वर्षीय क्लिन्सम्यानको नेतृत्वमा जर्मनीले विश्वकप फुटबलको उपाधि समेत जितेको थियो। क्लिन्सम्यानले सन् 2011बाट अमेरिकी टिमको जिम्मेवारी सम्हालेका थिए। त्यसयता अमेरिकी टिमको प्रदर्शन राम्रो भएको थियो, तर सन् 2018 को विश्वकपको छनौट चरणको खेलमा अमेरिकाको प्रदर्शन राम्रो हुन सकेन। कोस्टारिका विरुद्धको खेलमा अमेरिका 4-0 गोल अन्तरले पराजित भएपछि अमेरिकाको रसिया यात्रा सङ्कटमा परेको छ, तर अझै पनि विश्वकपका लागि छनौट हुने सम्भावना जीवितै छ। मेक्सिको विरुद्धको खेलमा पनि अमेरिका 2-1 गोल अन्तरले पराजित भएको थियो। जुर्गेन क्लिन्सम्यान बर्खास्त भए लगत्तै अमेरिकी फुटबल टोलीको जिम्मेवारी ब्रुस एरेनाले पाएका छन्। अमेरिकी फुटबल अधिकारीहरूले दिएको जानकारी अनुसार नयाँ प्रशिक्षकले विश्वकप छनौट चरण अन्तर्गतका बाँकी खेलका लागि टिमको नेतृत्व सम्हाल्नेछन्। मुख्य लिग फुटबलका 5वटा उपाधि जित्न एरेनाले महत्त्वपूर्ण भूमिका खेलेका छन्। त्यसैले एरेनाको प्रवेशले अमेरिकी टिमको प्रदर्शन उत्कृष्ट हुने अपेक्षा गरिएको छ।
जुर्गेन क्लिन्सम्यान बर्खास्त भए लगत्तै अमेरिकी फुटबल टोलीको जिम्मेवारी ब्रुस एरेनाले पाएका छन्। अमेरिकी फुटबल अधिकारीहरूले दिएको जानकारी अनुसार नयाँ प्रशिक्षकले विश्वकप छनौट चरण अन्तर्गतका बाँकी खेलका लागि टिमको नेतृत्व सम्हाल्नेछन्। मुख्य लिग फुटबलका 5वटा उपाधि जित्न एरेनाले महत्त्वपूर्ण भूमिका खेलेका छन्। त्यसैले एरेनाको प्रवेशले अमेरिकी टिमको प्रदर्शन उत्कृष्ट हुने अपेक्षा गरिएको छ। एरेनाले यसअघि सन् 1998 देखि 2006 सम्म पनि अमेरिकी टिमको जिम्मेवारी सम्हालेका थिए। त्यसैले एरेना टिमका लागि नौलो प्रशिक्षक होइनन्। एरेना अमेरिकाका उत्कृष्ट प्रशिक्षकको सूचीमा अग्रपंक्तिमा पर्छन्। एरेनाकै नेतृत्वमा अमेरिकामा सन् 2002 को विश्वकप फुटबलमा क्वार्टर फाइनलसम्मको यात्रा तय गर्न सफल भएको थियो। विश्वकप छनौट चरणमा अहिले अमेरिकी टिमको प्रदर्शन कमजोर छ। मेक्सिको र कोस्टारिकासँग पराजित भएपछि कोन्काकाफ समूहको अन्तिम स्थानमा अमेरिका छ। त्यस्तै अमेरिकाले विश्वकपको अन्तिम चरणमा छनौट हुन बाँकी खेलमा उत्कृष्ट प्रदर्शन गर्न आवश्यक छ।
मेक्सिकोमा पनि पछिल्लो समय रेस्लिङ खेल थप लोकप्रिय बन्दै गएको छ। मेक्सिकोमा परम्परागत रूपमा खेलिँदै आएको रेस्लिङ खेल युवा पुस्तामाझ पनि लोकप्रिय बन्दैछ, तर पछिल्लो समय युवा पुस्ता रेस्लिङ खेल थप हिंसात्मक हुनुपर्ने तर्क राख्न थालेका छन्। मेक्सिकोका विभिन्न सहर र गल्लीमा अहिले रेस्लिङ रिङ बनाएर खेल सञ्चालन हुन थालेको छ।
मेक्सिकोमा पनि पछिल्लो समय रेस्लिङ खेल थप लोकप्रिय बन्दै गएको छ।
मेक्सिकोमा परम्परागत रूपमा खेलिँदै आएको रेस्लिङ खेल युवा पुस्तामाझ पनि लोकप्रिय बन्दैछ, तर पछिल्लो समय युवा पुस्ता रेस्लिङ खेलप्रति थप हिंसात्मक हुनुपर्ने भन्दै तर्क राख्न थालेका छन्। मेक्सिकोमा विभिन्न सहर र गल्लीमा अहिले रेस्लिङ रिङ बनाएर खेल सञ्चालन हुन थालेका छन्। कुनै बेला गाडी धुनका लागि प्रयोग हुने मेक्सिको हिडाल्गो राज्यको तुलानसिन्गो सहरको यो स्थान अहिले रेस्लिङ स्थलमा परिणत भएको छ। मेक्सिको परम्परागत रेस्लिङ खेल हिंसात्मक हुने गरेको थिएन, तर अहिलेको पुस्ता रेस्लिङमा हिंसात्मक खोजिरहेको आभास हुन थालेको छ। त्यसैले परम्परागत रेस्लिङ भन्दा पनि नयाँ खाले रेस्लिङ मन पराउनेहरूको संख्या बढ्न थालेको छ। दर्शकले हिंसात्मक रेस्लिङ मन पराउन थालेपछि रेस्लरहरूले पनि विभिन्न खाले उपकरण प्रयोग गरेर विपक्षी खेलाडीलाई घाइते बनाउन थालेका छन्। केहीले त चक्कु र काँटाको समेत प्रयोग गरेर विपक्षी खेलाडीलाई रगताम्य बनाउन थालेका छन्। दर्शकले पनि यस्ता गतिविधि भएका रेस्लिङ मात्रै मन पराउन थालेका छन्। परम्परागत रेस्लिङ खेल्ने खेलाडीहरू पनि अहिले हिंसात्मक खेलतर्फ लाग्नुपर्ने बाध्यात्मक अवस्था आएको छ। हिंसात्मक रेस्लिङका कारण धेरै पटक खेलाडीहरू घाइते भएर अस्पतालमै लैजानुपर्ने अवस्था समेत आएको छ। केहीले यस्ता खाले रेस्लिङको विरोध गरिरहेका छन्, तर युवा पुस्ताको लोकप्रियता हिंसात्मक रेस्लिङमा बढ्दो छ।
वर्ल्ड एन्टी डोपिङ एजेन्सीको अध्यक्षमा पुनः क्रेग रेडी निर्वाचित भएका छन्। यसै साता स्कटल्यान्डको ग्लास्गोमा भएको सञ्चालक समितिको बैठकले रेडीलाई पुनः अध्यक्षमा निर्वाचित गरेको हो। अध्यक्ष रेडीले आगामी 3 वर्षसम्म पुनः अध्यक्ष भएर कार्य सञ्चालन गर्नेछन्। वाडाको बैठकमा डोपिङका पछिल्ला प्रकरणका बारेमा विशेष छलफल भएको थियो।
वर्ल्ड एन्टी डोपिङ एजेन्सीको अध्यक्षमा पुनः क्रेग रेडी निर्वाचित भएका छन्। ग्लासगोमा भएको सञ्चालक समितिको बैठकले रेडीलाई पूर्ण अध्यक्षमा निर्वाचित गरेको हो। अध्यक्ष रेडीले आगामी 3 वर्षसम्म पूर्ण अध्यक्ष भई कार्य सञ्चालन गर्नेछन्। वडाको बैठकमा डोपिङका पछिल्ला प्रकरणका बारेमा विशेष छलफल भएको थियो। त्यस्तै गरी वडासँग राष्ट्रिय ओलम्पिक कमिटीहरूलाई प्रतिबन्ध लगाउन सक्ने अधिकार आवश्यक रहेको विषयमा पनि बैठकमा छलफल भएको थियो। रसियाको डोपिङको विषयमा सर्वाधिक चर्चित म्याक लारेनको प्रतिवेदन बारे पनि बैठकमा छलफल भएको थियो। म्याकलारेनको प्रतिवेदनमा रसिया राज्यबाटै खेलाडीहरूलाई निषेधित औषधि सेवनका लागि प्रयोजन भएको दावी गरिएको छ, जुन रिपोर्टपछि रसियाका दर्जनौं खेलाडीले प्रतिबन्धको मार खेप्नु परेको थियो। वडाका अध्यक्ष रेडीले रसियाको डोपिङ प्रकरणपछि आलोचना पनि खेप्नु परेको थियो, जसका कारण वडाको अध्यक्ष परिवर्तन हुन सक्ने अनुमान गरिएको थियो, तर वडाका तत्काल कुनै परिवर्तन भएन।
भारतको बेंगलुरु सहरकी एक 8 वर्षीय बालिकाले नयाँ विश्व रेकर्ड कायम गरेकी छिन्। जिम्नास्टिक खेलको प्रशिक्षण गरिरहेकी ती बालिकाले 1 घण्टामा 2787 पटक पल्टा खाएर नयाँ रेकर्ड कायम गरेकी हुन्। यो रेकर्ड यसअघि अमेरिकी बालिकाको नाममा रहेको थियो। ती बालिकाले सन् 2007मा बुल्गेरियामा 1330 पटक पल्टा खाएर रेकर्ड बनाएका थिए। त्यो रेकर्ड अहिले 9 वर्षपछि तोडिएको छ।
भारतको दक्षिणी बेंगलुरु सहरकी एक 8 वर्षीय बालिकाले नयाँ विश्व रेकर्ड कायम गरेकी छिन्। जिम्नास्टिक खेलको प्रशिक्षण गरिरहेकी गिरिशले 2787 पटक पल्टा खाएर नयाँ गिनेस वर्ल्ड रेकर्ड कायम गरेकी हुन्। यसअघि यो रेकर्ड एक अमेरिकी बालिकाको नाममा रहेको थियो।
अमेरिकी अर्सिता फर्म्यानले सन् 2007मा बुल्गेरियामा 1330 पटक पल्टा खाएर बनाएको रेकर्ड गिरीशले तोडेकी हुन्। गिरीशले नयाँ रेकर्ड बनाउने क्रममा झण्डै 4.5 किलोमिटरको यात्रा गर्नु परेको थियो। यो रेकर्ड बनाउने क्रममा पल्टा खाँदा खेलाडीको हातको औँलाले कुनै पनि रूपमा भुइँमा छुन पाइने थिएन। गिरीशले बनाएको रेकर्डबाट जजहरू पनि प्रभावित भएका थिए। गिरीशलाई उनका प्रशिक्षक बसुराजले प्रशिक्षण दिएका थिए। गिरीशले झण्डै 1.5 वर्ष अगाडिदेखि यसका लागि तयारी गरेकी थिइन्। जिम्नास्टिकको आधारभूत प्रशिक्षणका रूपमा पल्टालाई लिने गरिन्छ।
I feel very happy, so I break the record.
खेल क्षेत्रलाई राज्यले प्राथमिकतामा नराखेसम्म नेपालको खेल क्षेत्रको विकास सम्भव छैन। अन्तर्राष्ट्रिय रूपमा सहभागिता जनाउने र नेपालभित्रका खेल प्रतियोगितामा मात्रै रमाउने शैलीले अब नेपाली खेलको फलो हुनेवाला छैन। देशको आर्थिक र सामाजिक उन्नतिको प्रमुख माध्यम नै खेल बन्न सक्छ भन्ने विषयमा सरोकारवालाहरू सबैले सोच्न जरुरी छ। राज्यमा नयाँ कुराको खोजी गर्ने भनेर सबैले भनिरहेका बेला विकासका लागि खेलकुद भन्ने नारा लिएर किन अगाडि नबढ्ने? राज्यको विशेष प्राथमिकता खेलकुद हो भन्न किन नेपाली अधिकारीहरू पछि परेका हुन्? नेपालका सबै राजनीतिक दलले पनि खेलको विषयमा एउटा स्पष्ट धारणा बनाउन अब ढिलाइ गर्नु हुँदैन। यति हुन सक्यो भने मात्र खेलका नाममा भएका झेलहरू रोकिन्छ, अन्यथा नेपाली खेल क्षेत्र पनि यस्तै रहन्छ र खेलका नाममा झेल गर्नेहरू नै मोटाइरहन्छन्। यसतर्फ सम्बन्धित सबैको ध्यान पुगोस्। हवस् त, आजको लागि माउन्टेन स्पोर्ट्स यति नै। हामी कार्यक्रमको अन्तिम चरणमा आइपुगेका छौँ। तपाईँलाई हाम्रो यो कार्यक्रम कस्तो लाग्छ, सुझाव, सल्लाह र प्रतिक्रिया पठाउनु हुन अनुरोध गर्दछौँ। आगामी कार्यक्रममा खेल क्षेत्रका विविध पक्षसहित फेरि उपस्थित हुने नै छौँ। तबसम्मका लागि कार्यक्रमबाट मलाई पनि बिदा दिनुहोस्। हेर्दै गर्नुहोला माउन्टेन टेलिभिजन। नमस्कार। खेल र खेलाडीको खबर, खेल क्षेत्रमा देखेका विकृति र विसङ्गतिको उजागर अनि खेल क्षेत्रको विकासका लागि चालिनुपर्ने कदमका साथै खेल क्षेत्रमा लुकेका विविध पक्षलाई पनि बाहिर ल्याउने प्रयास स्वरूप सुरु गरिएको कार्यक्रम माउन्टेन स्पोर्ट्समा यहाँहरूलाई स्वागत छ। नमस्कार। यो कार्यक्रममा हामी खेलका विविध पक्षका विषयमा चर्चा गर्नेछौँ। राष्ट्रिय मात्र होइन, अन्तर्राष्ट्रिय खेलका विविध पक्षका बारेमा पनि यो कार्यक्रममा छलफल गर्छौँ। युवा तथा खेलकुद मन्त्रालय र राष्ट्रिय खेलकुद परिषदबीच बढेको कटुता केही मत्थर भएपछि सातौं राष्ट्रिय खेलकुदको टुङ्गो लागेको छ। युवा तथा खेलकुद मन्त्री दलजित श्रीपालीले सातौं राष्ट्रिय खेलकुदको मिति घोषणा गर्न आफैले पहल गरेको दावी गरेका छन्। मन्त्रालय स्रोतले दिएको जानकारी अनुसार सर्वोच्च अदालतले अवैधानिक ठहर गरेको ओलम्पिक कमिटीका अध्यक्ष जीवनराम श्रेष्ठ र महासचिव लामा टेन्डी शेर्पा समूह भित्रभित्रै सातौं राष्ट्रिय खेलकुद रोक्नुपर्छ भन्ने तयारीमा थिए, तर बाहिर मन्त्रालयले अड्काएको दावी गर्दै हिँडेको बताइन्छ। मन्त्रालय स्रोतका अनुसार यही अवस्थाका बारेमा जानकारी पाएर मन्त्री आफैले अग्रसरता लिएर सातौंको मिति घोषणा गरे। हुन त पुसमा तराईमा खेल सञ्चालन हुन प्राविधिक रूपले कति उपयोगी हुन सक्छ त्यो विश्लेषणको पाटो हो, तर जे जस्तो भए पनि सातौंको मिति घोषणा भएका कारण खेलाडी उत्साही भएका छन् राष्ट्रिय खेलमा सहभागी हुने अवसर पाएर। आजको कार्यक्रममा यो विषयमा पनि चर्चा गर्नेछौँ। यता खेलाडीको भविष्यका बारेमा चिन्ता गर्ने चलन नेपाली खेल क्षेत्रमा छैन। यस्तो अवस्थाका बारेमा कसले र कहिले चिन्ता गर्ला भन्ने चासो सबै खेलप्रेमीलाई छ। खेलुन्जेल मात्र होइन, खेलिसकेपछिको चिन्ताले खेलाडीलाई बढी सताउन थालेको छ। खेलाडीको भावना र खेल नेतृत्वले गर्नुपर्ने कामका विषयमा पनि चर्चा गर्नेछ आजको कार्यक्रममा। त्यस्तै अन्य राष्ट्रिय र अन्तर्राष्ट्रिय खेलका प्रसङ्गका बारेमा पनि आजको कार्यक्रममा चर्चा गर्नेछ। सबैभन्दा पहिले आज प्रसारण गर्ने कार्यक्रमहरूको एक झलक। कार्यक्रमको सुरुवात गरौँ सातौं राष्ट्रिय खेलकुदको प्रसङ्गबाट। युवा तथा खेलकुद मन्त्रालय र राष्ट्रिय खेलकुद परिषद बीच कुरा मिलेपछि सातौं राष्ट्रिय खेलकुदको नयाँ मिति तय भएको छ। पुसमा हुने तय भएको सातौं राष्ट्रिय खेलकुदका विषयमा मन्त्रालय र राखेप बीच आफ्नै किसिमको तर्क रहेको छ। परिषदले मन्त्रालयका कारण सातौं स्थगित भएको दावी गरेको थियो। यता मन्त्रालयले भने अवैधानिक ओलम्पिक कमिटीका पदाधिकारीको चलखेलका कारण सातौं अप्ठ्यारोमा परेको हो। तर अन्ततः जे भए पनि सातौंको नयाँ मिति तय भएको छ।
पटक पटक स्थगित भएको सातौं राष्ट्रिय खेलकुद पुसमा आयोजना गर्न युवा तथा खेलकुद मन्त्रालय र राष्ट्रिय खेलकुद परिषद तयार भएका छन्। युवा तथा खेलकुद मन्त्री दलजित श्रीपालीको अध्यक्षमा बसेको राखेपको बोर्ड बैठकले पुसमा पूर्वाञ्चलमा सातौं राष्ट्रिय खेलकुद आयोजना गर्ने निर्णय गरेको हो। यसअघि मङ्सिरमा प्रतियोगिता आयोजना हुने भनिए पनि मन्त्रालय र परिषद बीच विवाद भएपछि खेल स्थगित भएको थियो। क्षेत्रीय छनौटका खेलहरू स्थगित भएका थिए। राखेपको पछिल्लो निर्णयपछि सातौंको बाटो खुलेको बताइएको छ। प्राविधिक रूपमा र मौसमका हिसाबले पूर्वाञ्चलमा पुसको मध्य जाडोमा प्रतियोगिता आयोजना गर्न कति सम्भव छ त्यो विश्लेषणको पाटो हो। तर पनि राष्ट्रिय प्रतियोगिताको आयोजनाले खेलाडीमा उत्साह छाएको छ। सातौं स्थगित हुनुमा मन्त्रालयले राखेपलाई दोष देखाउने र राखेपले मन्त्रालयलाई दोष देखाउने गरेका थिए। तर भित्री रूपमा सबै अहिले सातौं राष्ट्रिय खेल आयोजना गर्ने पक्षमा थिएनन्। तर अब मिति नै घोषणा भएर काम सुरु भएकाले त्यो विवादको विषय रहेन। खेल क्षेत्र अहिले सातौंको तयारीमा जुटेको छ। सातौं राष्ट्रिय खेलकुदमा 4445 खेलाडी सहभागी हुने भएका छन्। जिल्ला क्षेत्र छनौट पार गर्दै 1747 पुरुष तथा 1153 महिला खेलाडी सहभागी हुनेछन्। प्रत्यक्षतर्फ खेलाडी संख्या जम्मा 1545 रहेको छ। त्यस्तै 318 प्रशिक्षक, 193 व्यवस्थापक, 812 निर्णायक तथा 63 जना संघका प्रतिनिधि राष्ट्रिय खेलकुदमा सहभागी गराइनेछ। पूर्वाञ्चलका विभिन्न जिल्लामा खेल स्थल पनि निर्धारण भएका छन्। सुनसरी, मोरङ, झापा, इलाम, सिराहा र सप्तरी जिल्लालाई खेल स्थल तोकिएको छ। सातौं अन्तर्गत पौडी, ट्रायथलन, शारीरिक सुगठन र एथलेटिक्सको म्याराथन सम्पन्न भइसकेको छ।
एएफसी सोलिडारिटी कप नेपालले जितेपछि नेपाली खेल अधिकारीका सामु ठूलो चुनौती थपिएको छ। नेपालले पाएको जितमा नेपालका पूर्व खेलाडी, प्रशिक्षक र खेल अधिकारी दङ्ग छन्। तर अब खेलाडीको वर्तमान र भविष्य सुनिश्चित बनाउन भूमिका खेल्न सरोकारवालाहरूले ढिलाइ गर्नु हुँदैन। खेलाडीलाई खेल जितेपछि नगद पुरस्कार दिने मात्र होइन, खेल जित्नका लागि पुरस्कार दिने अवस्थाको निर्माण गर्न आवश्यक रहेको उनीहरूको भनाइ छ। सस्तो लोकप्रियताका लागि उपाधि जिते लगत्तै नगद पुरस्कार दिने संस्कारको अन्त्य हुनु आवश्यक छ।
अब राज्यले खेलाडीको वर्तमान र भविष्य सुनिश्चित हुनेतर्फ ध्यान दिनु आवश्यक रहेको सरोकारवालाहरूको भनाइ छ।
भविष्यको सुनिश्चितताको मैले बारम्बार कुरा उठाउँदा, किनभने खेलुन्जेल त जसले पनि हाई हाई गर्छ होइन, खेलुन्जेल म जहाँ पनि बिक्छु, खेलिसकेको अवस्था के भन्दा त्यसलाई चाहिँ वातावरण बनाइदिने हो राज्यले पनि। किनभने अब खेलको चाहिँ सबभन्दा चाहिँ तपाईँको प्राइम टाइम चाहिँ हामी के अरे तपाईँको चाहिँ लाइफको चाहिँ प्राइम टाइम हामीले स्पोर्ट्सलाई दिइरहेको हुन्छ होइन। अब त्यो स्पोर्ट्सकै चाहिँ तपाईँको चाहिँ उसले गरेको पर्फर्मेन्स, उसले चाहिँ राज्यलाई दिएको चाहिँ योगदान स्वरूप चाहिँ उसले चाहिँ इन्टरनेसनल पार्टिसिपेट कति गरेको छ, त्यसलाई चाहिँ एउटा चाहिँ एकाडेमिक सर्टिफिकेट केही आधारमा चाहिँ एउटा मान्यता दिने पहल गर्ने हो भने राज्यले पनि चाहिँ स्पोर्ट्सलाई चाहिँ अलिकति हेर्ने दृष्टिकोण चाहिँ फरक राख्ने हो भने त्यो गर्न सकिन्छ, नगर्न सकिने होइन, होइन। त्यसले गर्दा दाइले भनेको कुरामा के सहमत छु भने अब लिगमा त्यत्रो प्लेयर सबैलाई हेर्ने कुराहरू आएन, तर नेसनल टिममा हामी जति कल गर्छौँ होइन कि तिनीहरू त क्रिम हो नि त, किनभने तिनीहरू चाहिँ 30जना 60जना 90जनाबाट छानेर आएको प्लेयरहरूलाई चाहिँ हामी त्यसलाई चाहिँ क्याटेगोराइज गरेर तिनीहरूको चाहिँ भविष्य सुनिश्चित गरिदिनुपर्छ। अर्को कुरो चाहिँ त्यो कार्यक्रमहरू चाहिँ निरन्तर हुनु पऱ्यो, किनभने अहिले क्लबहरूले चाहिँ तपाईँको चाहिँ कार्यक्रम नभएको कारणले चाहिँ खेलाडीहरूलाई चाहिँ पे गरेको अवस्था छैन नि त। भोलि लिग चाहिँ तपाईँको चाहिँ कन्टिन्यू भयो भने त खेलाडीहरू बाँच्न सक्ने आधार त्यहाँ हुन्छ, किनभने एउटा क्लबबाट चाहिँ खेलाडीहरूले चाहिँ 50देखि 1 लाख रुपियाँ पाउँछ भने चाहिँ स्मुथली कन्टिन्यू त्यो प्रोग्राम भयो भने चाहिँ त्यहाँबाट चाहिँ बाँच्ने आधार हुन्छ। त्यसले गर्दाखेरि त्यसमा ध्यान दिनु जरुरी छ।
सुनिश्चित होस् उसको भविष्य, उसको लागि चाहिँ पुरस्कारहरू जस्तो एन्फाले त दिइरहेको छ, राज्यले दिइरहेको छ। अब यति होस् कि अब अझ योभन्दा पनि राम्रोसँग सुविधा, अघि भने जस्तो उसको इन्सुरेन्सको कुराहरू आउँछ, मेडिकलको कुराहरू आउँछ, खेलुन्जेल मात्रै होइन कि खेलुन्जेल पछि पनि उसको इन्सुरेन्सदेखि मेडिकलका कुराहरूदेखि लिएर अनि उसको रहनसहनको त्यो सबै चिजलाई सुनिश्चित गरेको खण्डमा अझ राम्रो हुन्छ। र त्यसको साथसाथै अरू जस्तै प्राइभेट सेक्टरहरूमा पनि अहिले हामीले जुन हाम्रो राष्ट्रिय खेलाडीहरू चाहिँ कुनै पनि अब पहिला पहिला भइरहेको भए हाम्रो एउटा संस्थानको कर्पोरेसन गेमहरू हुन्थ्यो, संस्थानको गेमहरू हुन्थ्यो, कुनै ब्याङ्कसँग इन्भल्भ हुन्थ्यो। अहिले हाम्रो राष्ट्रिय खेलाडीहरूलाई पनि कुनै पनि हिजोको दिनमा होला अब नेभल ब्याङ्क या मेगा ब्याङ्क कुनै त्यत्रो थुप्रो प्राइभेट सेक्टर छ, त्यो ठाउँमा पनि हाम्रो यो खेलाडीहरूलाई एउटा प्राइभेट सेक्टरमा यत्रो कर्पोरेटहरू छ, एक दुई उद्योगहरू छन् होइन, उहाँहरूलाई दुई चारजना भए पनि यो खेलाडीहरूलाई इन्भल्भ गरेको खण्डमा अझ एउटा प्रोत्साहन स्वरूप उनीहरू पुरस्कृत गरे जस्तो पनि हुन्छ, उसको भविष्य पनि राम्रो हुन्छ होइन। अहिले जस्तै अस्ति क्रिकेटमा जस्तो पारस खड्काज्यूले उहाँ आज सिइओ आइसकेपछि महासचिव भइसकेपछि उहाँले कति खेलाडीहरूलाई गरेछ नि, त्यसरी हाम्रो पनि अब एन्फाको पहलबाट या खेलकुद परिषदको तर्फबाट यत्रो फुटबलमा यत्रो जुन यो रिजल्ट ल्याइरहेछ, यो खेलाडीहरूलाई के न के गरौँ भन्ने त्यस्तो प्रोग्रामहरू पनि गरेको खण्डमा जहाँसम्म लाग्छ हाम्रो एन्फाको पहलबाट, हाम्रो पहलबाट त्यो जुन प्राइभेट सेक्टरहरूलाई, त्यो ब्याङ्किङ सेक्टरलाई यो उद्योग ठाउँमा तिनीहरूलाई रिक्वेस्ट गरेको खण्डमा दुई चारजना खेलाडीहरूले अवश्य पनि नै भन्ने नहोला जस्तो लाग्छ मलाई।
जुन आर्थिक अवस्थामा हामी हुर्किरहेका छौँ, बसिरहेका छौँ होइन, त्योबाट फुटबल मात्र अछुतो हुन सक्दैन। अब हामी खेलाडी मात्रै होइन, तपाईँ कलाकार, पत्रकार, जब सबै कुरा गर्नुहोस् न होइन, सबै ठाउँमा यस्तै अवस्थामा फुटबल एउटा मात्रै विशुद्ध रूपमा व्यावसायिक हुनुपर्छ, त्यसमा लागेका मान्छेहरूको भविष्य एकदमै सुनिश्चित हुन्छ भन्ने कुरा चाहिँ देशको राजनीतिले पनि भर गर्छ। भनेपछि अब एन्फाले के योजना बनाएको छ भन्ने कुरामा चाहिँ हामी ध्यान त्यहाँ चाहिँ केन्द्रित गर्नुपर्ने अवस्था हो। त्यसर्थ हामीले अहिले गर्न सक्ने जति हाम्रो क्षमताले भ्याएसम्म गर्ने हो, हामीसँग जे स्रोत साधन छ त्यो मात्रै नै गर्ने हो होइन। त्यसका लागि अझ हामी माथि स्टेप चढ्न सक्ने वातावरण बनाउँदै जाने मात्रै हो। भनेपछि अब राष्ट्रिय टिममा रहेका 20जनालाई अब क्लबले वर्षैभरि स्यालेरी दिन नसक्ने अवस्था आएपछि एन्फाले वर्षैभरि स्यालेरी दिने वातावरण चाहिँ बनाइरहेको छ। अब पुरुषलाई मात्रै महिलालाई दिएन भने महिलालाई पनि हामीले स्यालेरीको व्यवस्था गरिरहेको छौँ। भनेपछि अब नेसनल टिममा हुन्जेल त हामीले गरिरहेकै छौँ होइन। अलग भइसकेपछि अब धेरैजना त अब फेरि फुटबलमै रहिरहन चाहनेहरूले त प्रशिक्षकका भूमिका क्लबहरू चलाएर होइन, एन्फामा आएर पनि अब जिल्ला जिल्लामा पनि ठाउँहरू चाहिँ छ होइन, त्यस चाहिँ अब भूमिका नि बनाइराख्नु भएको छ, नबनाएको नि होइन होइन। तर अब भविष्य नै सुनिश्चित गर्ने भन्ने सन्दर्भमा त अब रिटायर भइसकेपछि त कर्मचारी पनि त रिटायर भएपछि घरैमा बस्ने हो नि होइन। अब उहाँहरूले अब फुटबल खेल्ने ठाउँमा खेल्नु पऱ्यो होइन। अब बालगोपालजीले भन्नुभएको जस्तै अब हामीसँगै खेल्ने कति साथीहरू अहिले नेपाल एयरलाइन्समा हुनुहुन्छ, अब फुटबलै खेलेर जागिर पाइराख्नु भएको थियो होइन। अब सुरेन्द्र सिक्राकारहरू, अब त्यहाँ राजुमानहरू पनि त्यहीँ छ भने कोही कोकोलामा वीरेन्द्रहरू त्यहाँ हुनुहुन्छ, जनकपुर सिगरेट कारखानामा जानेहरू होइन, आर्यमा पनि भागहरू त्यो बेलाको भागहरू शम्भु बास्तलहरू। त्यसै अब कर्पोरेट हाउसले पनि फुटबल प्लेयरहरूलाई चाहिँ केही स्थान दियो भनेदेखि चाहिँ हामीलाई चाहिँ धेरै सहयोग हुन्छ। त्यसका लागि हामीले गर्नुपर्ने वातावरण बनाउनु पर्ने कुरामा चाहिँ हामी योजनाबद्ध रूपमा नै जान्छौँ होइन। अब किनभने एन्फाले नै चाहिँ सबै प्लेयरहरूको, किनभने एउटै लिग खेल्दाखेरि 300 जना प्लेयर हुन्छ देशमा, 300 जना प्लेयरलाई चाहिँ अब त्यो हरेक साल त्यो 300, 600, 900 हुँदै आउने नै हो। सबैको भविष्य सुनिश्चित गर्न चाहिँ एन्फाले मात्रै चाहिँ सम्भव छैन। त्यसको लागि राज्यले लाग्नुपर्छ, प्राइभेट सेक्टर पनि लाग्नुपर्छ र सबै फुटबलै खेलेर फुटबलै क्यारियर पनि हुँदैन। कोही फुटबल खेलेर डक्टर बन्ने हुन्छ, फुटबल खेल्दाखेरि कोही इन्जिनियर पनि बनेर जान्छ। भन्दाखेरि तपाईँले भन्नुहोस्, पूर्ण व्यावसायिक रूपमा फुटबल मात्रै खेल्ने मान्छे खेलाडीहरूलाई चाहिँ के गर्ने भन्ने सन्दर्भमा चाहिँ सोच्ने बेला चाहिँ आएको छ।
शीर्ष वरीयताका जोन जोन फ्लोरेन्सले अमेरिकाको हवाईमा भएको सर्फिङ च्याम्पियनसिपमा जित दर्ता गराएका छन्। व्यावसायिक सर्फरहरूको सहभागिता रहेको प्रतियोगितामा अमेरिकी फ्लोरेन्सले पोर्चुगलका फ्रेड्रिको मोरियसलाई पछि पारेका थिए। अन्तिम चरणमा टाई भएपछि विजेताको टुङ्गो लगाउन टाई ब्रेकमा जानु परेको थियो। अन्तिम चरणसम्म आइपुग्दा 20 मध्ये दुवैले 15.66 अङ्क हात पारेका थिए।
वर्षको वर्ल्ड सर्फ लिग च्याम्पियनसिपमा फ्लोरेन्स शीर्ष खेलाडी घोषित भएका थिए। गत वर्षको डिसेम्बरमा पनि फ्लोरेन्सले बिलाबोइङ 5 मास्टरसँग पहिलो स्थान हात पारेका थिए।
एसियन च्याम्पियन्स लिग फुटबलको फाइनल खेल अन्तर्गत पहिलो लेगमा दक्षिण कोरियाली क्लब जियोनबुक मोटर्सले अग्रता लिएको छ। पहिलो लेगको खेलमा जियोनबुकले संयुक्त अरब इमिरेट्सको अल आइन क्लबलाई 2-1 गोल अन्तरले पछि पार्न सफल भयो। जियोनबुकका लागि लियोनार्डोले खेलको 7 मिनेटभित्रमा 2 गोल गरेका थिए। खेलको 70औं मिनेटमा जियोनबुकका लागि गोल गर्दै ब्राजिली स्ट्राइकर लियोनार्डोले खेलमा 1-1 को बराबरी गरे।
एसियन च्याम्पियन्स लिग फुटबलको फाइनल खेल अन्तर्गत पहिलो खेलमा दक्षिण कोरियाली क्लब जियोनबुक मोटर्सले अग्रता लिएको छ। पहिलो लेगको खेलमा जियोनबुकले संयुक्त अरब इमिरेट्सको अल आइन क्लबलाई 2-1 गोल अन्तरले पछि पार्न सफल भयो। जियोनबुकका लागि लियोनार्डोले 7 मिनेटमा 2 गोल गरेका थिए। खेलको 70औं मिनेटमा जियोनबुकका लागि गोल गर्दै ब्राजिल स्ट्राइकर लियोनार्डोले खेलमा 1-1 को बराबरी गरे। खेलको 63औं मिनेटमा कोलम्बियाली डानिलो आसुप्लाले गोल गर्दै अल आइनलाई अग्रता दिलाएका थिए। तर खेल बराबरी भएको 7 मिनेट पनि बित्न नपाउँदै लियोनार्डो थप 1 गोल गरेपछि अल आइन कमजोर साबित भयो। यी दुई टिमबीच दोस्रो लेगको खेल आगामी नोभेम्बर 26 तारिकमा हुनेछ। जियोनबुकले सन् 2006मा एसियन च्याम्पियन्स लिगको उपाधि जितेको थियो। अल आइन सन् 2003 को विजेता हो।
अस्ट्रेलियामा भएको वर्ल्ड मोटर र्याली च्याम्पियनसिपमा भक्सवागन मोटर स्पोर्ट्सले आफ्नो उत्कृष्ट नतिजा निकालेको छ। भक्सवागन गाडीमा र्यालीमा सहभागी नर्वेली आन्द्रियास मिक्सेलेनले आफ्नै टिमका सेबास्टियन ओजियरलाई पछि पारेका थिए। फ्रान्सेली ओजियरले पनि भक्सवागन गाडी नै प्रयोग गरेका थिए। पुरा गरेका थिए। ओजियरले गरेको एउटा सानो सीमित भए। म्याग्नस कार्लसन र सर्गेई कार्जाकिन बीचको खेल सातौं चरणमा पनि बराबरी भएको छ। अमेरिकाको न्युयोर्कमा भएको वर्ल्ड चेस च्याम्पियनसिप अन्तर्गत आइतबार भएको खेलमा रसियाली कार्जाकिन र डिफेन्डिङ च्याम्पियन नर्वेली कार्लसनले बराबरी खेले। सातौं चरणमा कार्लसनले गरेको सानो गल्तीलाई पहिल्याउन नसक्दा कार्जाकिन बराबरी गर्न बाध्य भए।
म्याग्नस कार्लसन र सर्गेई कार्जाकिन बीचको खेल सातौं चरणमा पनि बराबरी भएको छ। अमेरिकाको न्युयोर्कमा भएको वर्ल्ड चेस च्याम्पियनसिप अन्तर्गत आइतबार भएको खेलमा रसियाली कार्जाकिन र डिफेन्डिङ च्याम्पियन नर्वेली कार्लसनले बराबरी खेले। सातौं चरणमा कार्लसनले गरेको सानो गल्तीलाई पहिल्याउन नसक्दा कार्जाकिन बराबरी गर्न बाध्य भए। सातौं चरणको खेल 2 घण्टा चलेको थियो। दुवैले 34औं चालपछि खेल बराबरी भएको घोषणा गरेका थिए। यो बराबरीपछि दुवैले 3.5 अङ्क बनाएका छन्। विजेता घोषणा गर्नका लागि कम्तीमा 6.5 अङ्क पुर्याउनु पर्ने हुन्छ। सन् 1995मा विश्वनाथन आनन्द र गेरी कास्पारोभ बीचको खेल सबैभन्दा बढी बराबरी भएको थियो। त्यति बेला दुवैले 8 चरणसम्म बराबरी गरेका थिए।